नमस्कार साथीहरू, आजको भिडियोमा स्वागत छ। साथीहरू, आजको भिडियोमा मैले ब्रिज रेक्टिफायर डायोडको महत्त्वपूर्ण काम बताउन गइरहेको छु। साथीहरू, भिडियो पुरा हेरिदिनु होला। साथीहरू, यो देख्न सक्नुहुन्छ, यो एउटा ब्रिज रेक्टिफायर डायोड रहेको छ। यसमा 4 पिन देख्न सक्नुहुन्छ। म नजिकबाट पनि देखाउँछु। देख्न सक्नुहुन्छ, यसको नम्बर पनि यहाँ सजिलै देखिएको छ यहाँ माथि। अनि यसमा देख्न सक्नुहुन्छ चारवटा पिन रहेको छ। अनि चारवटा मध्येको यो र यो चाहिँ यसको इन हो र अनि यो आउट प्लस हो र यो आउट माइनस हो। साथीहरू, यो दुईटामा हामीले एसी सप्लाई दियौँ भने यसले डिसी बनाएर प्लसमा प्लस र माइनसमा माइनस नै आउट गर्ने गर्छ। एसीलाई एसी यताउता प्लस माइनस यताउता जोडिदियौँ भने पनि यसले प्लसमा प्लस र माइनसमा माइनस नै आउट गर्ने गर्छ। अनि साथीहरू, यसको मैले अचम्मको कार्य बताउन गइरहेको छु, भिडियो पुरा हेरिदिनु होला। अनि साथीहरू, यसमा एसी लगायत यसमा हामीले डिसी सप्लाई दियौँ भने पनि यसले प्लसमा प्लस माइनसमा माइनस नै निकाल्ने गर्छ। जस्तो यो दुईटामा हामीले प्लस माइनस डिसी सप्लाई दियौँ भने प्लसमा प्लस र माइनसमा माइनस नै आउट गर्ने हुन्छ। यसरी साथीहरू, उल्टो सप्लाई पर्दाखेरि खराब हुने डिभाइसहरूलाई ब्रिज रेक्टिफायर डायोड लगाएर बचाउन सकिन्छ। कसरी भन्दा साथीहरू, भिडियो पुरा हेरिदिनु होला, मैले बनाएर देखाउँदैछु। यो रहेको छ ब्रिज रेक्टिफायर डायोड। अनि यसै गरी यो एलइडी रहेको छ, देख्न सक्नुहुन्छ। अनि मसँग यहाँ ब्याट्री रहेको छ, यो ब्याट्री होल्डर। अनि यो एउटा 12 भोल्टको बल्ब रहेको छ, यसलाई बालेर देखाउँछु काम गर्छ कि गर्दैन, हुन्छ कि हुँदैन। यसलाई अहिले यता साइडतिर राखिदिएँ मैले। पहिला यसको यो प्लस हो, यो माइनस हो, यो प्लस, यो माइनस, प्लस माइनस भएको छ। अब यसमा जोड्नुपर्छ, यो प्लस माइनसलाई जोड्नुपर्छ। यहाँ देख्न सकिन्छ यो बिचको पिनको एसी इन हो, यहाँ सङ्केत पनि रहेको छ। यसमा जोड्नुपर्ने हुन्छ, एउटा पिनमा यो र अर्को पिनमा यसलाई जोड्नुपर्ने हुन्छ, बिच एसीमा एसी सप्लाई दिएकोमा यसरी। अब भने यो डिसी एलइडी बल्ब रहेको छ, यो मैले जोड्छु। अब चाहिँ यो चाहिँ प्लसमा प्लसै जोड्नुपर्ने हुन्छ अनि माइनसमा माइनसलाई नै जोड्नुपर्ने हुन्छ। यसरी यो कनेक्सन भएको छ। अब यसमा मैले ब्याट्री लगाउँछु, यो बल्छ कि बल्दैन। यो बोलेको छ, यी राम्रै बोलेको छ। यसरी राखेर यहाँ देख्न सकिन्छ, यसले राम्रो काम गरेको छ। अब भने यसमा मैले यसले भने राम्रो काम गरेको छ। अब साथीहरू, यसमा हामीले के गर्न सकियो भन्दाखेरि योलाई उल्टो हाल्न पनि मिल्यो क्या, यसरी केही फरकै परेन, यो उल्टो हाल्यो पनि बोल्यो। जस्तै अब देख्न सक्नुहुन्छ, अब यो कुनै यो ब्याट्रीहरू उल्टो पर्दाखेरि प्रायःजसो डिसी डिभाइसहरू चाहिँ खराब हुने गर्छन्। त्यस्तोमा चाहिँ यसले राम्रो काम गर्ने गर्छ। अब यो उल्टो सुल्टो जसरी नै हालिदिनु मिल्यो, केही फरक पर्दैन। यी देख्न सक्नुहुन्छ बोलेको छ। अनि अर्को कुरा भन्दाखेरि साथीहरू, यसमा चाहिँ यो दुईवटा इन हो, इनमा प्लस माइनस जता जुन जोड्न पनि पाइयो र आउट हुनेमा चाहिँ प्लसमा प्लसै आउट हुनु पर्यो, माइनसबाट माइनस नै आउट निकाल्नु पर्ने हुन्छ। यसरी गर्दाखेरि हाम्रो इलेक्ट्रोनिक डिभाइसहरू चाहिँ हामीले सुरक्षित गर्न सकिन्छ एउटा रेक्टिफायर डायोडको मद्दतले। अब यसमा मैले यो बत्ती बालेर देखाउने छु। अनि अर्को कुरा, तार छुटाउने बेलामा चाहिँ अनै अवस्थामा कुनै पनि डिभाइसको तारलाई सोल्डिङ गर्न हुँदैन, सोल्डिङ डिसोल्डिङ गर्न मिल्दैन, किन भन्दाखेरि नि डिभाइसहरू खराब हुन्छन्। अब यो मैले निकालिदिएँ। अब यसमा यो रहेको छ 12 भोल्टको फिलामेन्ट बल्ब रहेको छ। यसमा यो यस्तो खालको बल्बमा चाहिँ प्लस माइनस उल्टो सुल्टो हुँदैन, जसरी दिए पनि बोल्छ। त्यही पनि यसको एउटा नियम हुन्छ, यो बिचको यो भागलाई चाहिँ प्लस मानिन्छ, यो माइनस नै हो, यो माइनस यो प्लस हुन्छ यसमा चाहिँ। त्यही पनि उल्टो सुल्टो परे नि फरक चाहिँ नपर्ने खालको बल्ब हो यो चाहिँ। अब यसमा मैले बल्ब लगाएँ, यो बालेको छ। यो चाहिँ 3.7 भोल्टको ब्याट्री हो। यो लो भोल्टेज भएको कारणले अलि लो नै छ, त्यसले गर्दाखेरि अलिक कम बलेको छ। यो कतिको तातो छ, ताते छ यो त रनक्कै, अहिले त हल्का तातेको छ। यसलाई चाहिँ यहाँ हिटसिङ्कमा लगाइदिन मिल्छ। साटै यसमा हामीले हिटसिङ्क, अल्मुनियम हिटसिङ्क यसमा टाइट गरिदियौँ भने त्यस्तो हिट हुन पाउँदैन, खराब हुन पनि पाउँदैन। यसले ठुल्ठुलो जस्तो डिसी डिभाइसहरूलाई चाहिँ यसले बचाउने रहेछ। अब यसमा मैले चाहिँ 12 भोल्टकै पावर सप्लाई दिएर हेर्छु। यो त्यसरी पनि बल्यो। अब यसलाई उल्टरी नै हाल्छु मैले, उल्टरी गर्दा नि बलेको छ, थोरै बलेको देखिन्छ। यसरी हेर्नुपर्ने चाहिँ यसको उज्यालोभन्दा यो बाहिरको उज्यालो चाहिँ बढी भएर यो नदेखेको है। ल अब यो चाहिँ यसमा मैले यो दुईवटा छुट्याइदिउँ, यसलाई हटाइदिउँ। अब यसमा भने मैले यो रहेको छ डिसी पावर सकेट रहेको छ, उल्टो सुल्टो जसरी जोड्न पनि मिल्यो। अनि यसमा यो चाहिँ 4-5 एम्पियरको यो डायोड रहेको छ, ब्रिज रेक्टिफायर डायोड रहेको छ 4-5 एम्पियरको। यो अझै 10-15 एम्पियरसम्म, 40 एम्पियर, 50 एम्पियरसम्म पनि हुन्छ नि यिनीहरू चाहिँ। त्यो डिभाइस अनुसार ठुल्ठुलो लगाएर काम गराउन सकिन्छ। यिनीहरूले भोल्टेज भने त्यस्तो धेरै लस चाहिँ गर्दैन। मेरो यो चाहिँ रहेको छ डिसी पावर सप्लाई, यो पनि मैले आफै बनाएको हो। अब यसमा मैले यो सप्लाई दिन्छु। बलेको छ, यो कतिको तात्छ हेरौँ त। हल्का हल्का हिट चाहिँ भएको छ, निभ्यो, हल्का हिट भएको छ। अब फेरि लगाइदिएँ, राम्रै बोलेको छ, राम्रै काम गरेको छ। हिट यो यस्तो खालको बत्ती बाल्दाखेरि चाहिँ हिट चाहिँ हुँदो रहेछ है, यसमा हिटसिङ्क चाहिँ लगाउनु पर्छ। राम्रै हिट भएको छ, राम्रै तरिकाले हिट गरेको छ। यो पनि यो बल्ब हिट भएको, यो पनि हिटसिङ्क लगायो भने यसले राम्रै काम गर्ने गर्छ। एक पालि यसमा मैले भोल्टेज नै चेक गर्छु, 20मा राखेर। यो दुईटामा आएको छ कति भोल्टेज, 9 देखाएको छ, 9 होइन। यो जोडेपछि यो यतातिर डाउन हुन्छ नि थोरै। अब यहाँ हेरौँ कति देखाएको छ, 7। यति चाहिँ लोड लिएपछि यति भोल्टेज घट्छ, ठिकै हो। तातेको हिटसिङ्क नलगाइकन प्रयोग गर्न नमिल्ने रहेछ यसरी धेरै बेर। हिटसिङ्क लगायो भने काम चाहिँ गर्छ है। यो मैले हटाइदिएँ अहिले। अब यसमा भने कति भोल्टेज आउट गरेको छ त्यो हेरौँ। मैले 12मै सेट गरेको थिएँ, 12 नै छ, 12 भोल्टेज नै छ। यो तार हल्लाउँदा यो यसो यसो गर्दा काम गरेको छ, यसको यो चाहिँ यहाँ खराब हुन लागेको रहेछ कि, त्यही भएर यो काम नगरेको। ए खै बल्यो, यो पनि खराब भइसकेन लागेको रहेछ, त्यही भएर यो बेला बेला हल्लाउँदा चलेको हो। अहिले फेरि निस्के आउट छ, काम गरेको छ। प्रायः जसो यो चाहिँ हामीले एलइडीमा लगाइयो भने प्लस माइनस जसरी उल्टो सुल्टो जसरी जोडे नि युज गर्न मिल्छ। यस्तो खालको बल्ब सलब यस्तो बाल्ने हो भने चाहिँ युज नगर्दा ठिक रहेछ, किन भन्दा यो हिट भएको छ, हिटले छिटै खराब हुनसक्छ। अनि यसरी युज गर्ने हो भने यसमा चाहिँ एउटा यसको नजिकै यसलाई एउटा कुलिङ फ्यान हुन्छ, कुलिङ फ्यान, यसलाई चिसो राख्ने त्यो एउटा फ्यान हुन्छ, कुलिङ फ्यान लगाइदिन पनि सकिन्छ। त्यसरी गऱ्यो भने एकदम ठिक रहेछ। अब यसलाई भने मैले छुट्याइदिन्छु फेरि। सकेसम्म एलइडी बल्बलाई यसरी डायोड लगायौँ भने एलइडी बल्बमा उल्टो सुल्टो हुने गर्छ, त्यसको लागि चाहिँ केही फरक पर्दैन। र एलइडी बल्ब लगाउँदाखेरि डायोड पनि त्यति हिट हुँदैन। यसको साटोमा हामीले एसएमडी डायोडहरू नि युज गर्न मिल्यो र चारवटा डायोडलाई रेक्टिफायर डायोड बनाएर नि युज गर्न मिल्यो। यो चाहिँ अझैसम्म तातिरहेको, अझै सेला छैन, धेरै हिट हुँदो रहेछ यसरी यो युज गर्दाखेरि। एलइडी बल्बहरूलाई चाहिँ त्यस्तो फरक पर्दैन। यसरी चाहिँ हामीले डिभाइसहरू चाहिँ जस्तो थोरै थोरै एम्पियर लोड लिने डिभाइसहरूमा हामीले युज गर्न मिल्यो है। अब ठुलो खालको एम्पियर यो धेरै एम्पियर चाहिँ युज हुने खालको डिभाइस छ भने ठुलो यो बढाउनु पर्यो। त्यसरी चाहिँ हामीले डिभाइसहरूलाई बचाउन सकियो। अनि कुनै कुनै डिसी एलइडी बल्बहरू हुन्छन्, तिनीमा नि हामीले यो हालिदियौँ भने प्लस माइनसको चिन्ता लिनु पर्दैन, जसरी जोड्दै नि काम गर्छ। अनि यो डिसी बल्बमा यस्तो युज गऱ्यो भने कहिले नि खराब हुँदैन, सधैँलाई चल्ने गर्छ। अनि यसरी चाहिँ आफैले बनाउन पनि सकियो साथीहरू। साथीहरू अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद।